Good morning, sir.
Hello, good morning, sir. तपाईँले सरको आवाज सुन्नुभयो?
ओके, ल, गुड मर्निङ।
नै।
Okay, good morning, sir. Right now here.
Okay, र यसरी हामीले I for म, माई मेरो, माइन मेरो, ओके, माइन मेरो, माई मेरो, माइन मेरो, मी मलाई, माइसेल्फ म आफै, है त। सुरुमा first of all please you can pin the video है त। हजुरहरूले भिडियो पिन गर्न सक्नुहुनेछ। आज हामी I, we, you, he, she, it, they personal pronoun ल बायाँतर्फ सारेर लङ प्रेस गर्नु होला and you can pin the video. Okay. What are personal pronouns in English? के के हो पर्सनल प्रोनाउन्स? इङ्ग्लिसमा पर्सनल प्रोनाउन्स भन्नाले के के बुझिन्छ? What are personal pronouns in English?
Personal pronouns I, we, you, he, she, it, they.
I, we, you, He, she, it, they. Okay. P E R S O N A L, personal, P R O N O U N S, pronouns. Personal pronouns भन्नाले हामीले I, we, you, he, she, it, they.
They.
I भनेको म, ओके। I means, I भन्नाले हामीले म भन्ने बुझ्छौँ। Then
We,
I पछि we, we means हामी, Y O U, you means
we, हामी, you, तिमी,
तिमी अथवा कहिलेकाहीँ तिमीहरू पनि हुन्छ, ओके, तिमीहरू।
तिमीहरू।
यो दुईटै सिङ्गुलर प्लुरल दुवै हुने भएकोले यसलाई एक ठाउँमा राख्न सक्छौँ। वाइओयु, you means तिमी अथवा तिमीहरू। त्यसपछि
He,
HE, he means ऊ अथवा उहाँ, यसले पुरुषलाई जनाउँछ। सी मिन्स उनी, it means
उनी, यो,
यो, ओके, यो। He, she, it and T H E Y, they means
they, तिनीहरू।
तिनीहरू। खासमा यो 1, 2, 3, 4, 5, 6 र 7।
7.
There are 7 types of personal pronouns in English.
Personal pronoun.
इङ्ग्लिसमा पर्सनल प्रोनाउन्स लगभग 7 प्रकारको। अब यसमध्ये हामीले सिङ्गुलर भर्ब्स र प्लुरल भर्ब्स भन्ने अगाडि हामीले नाउनमा पनि पढ्यौँ। What are singular verbs in English? के के हो singular verbs and what are plural verbs in English? Plural verbs भन्नाले के के बुझिन्छ? सिङ्गुलर भर्ब्स भन्नाले के के हुन्छ? प्लुरल भर्ब्स भन्नाले के बुझिन्छ? सिङ्गुलर भर्ब्स भन्नाले what are singular verbs? S I N G U L A R, singular verbs भन्नाले के के बुझिन्छ?
Singular
Please.
Is,
Is, good. Is, is, was,
was, has,
has,
does,
or five र does.
The five.
Yes. These are singular verbs in English. Is, was, has, verb 5, does. And what are plural verbs in English? Plural verbs भन्नाले हामीले इङ्ग्लिसमा के के बुझ्छौँ?
Are, were, have, V1 र do.
Yeah, are, were, have, V1 and do.
One, one, one,
These are plural verbs in English. These are plural verbs in English. अब हामीले पर्सनल प्रोनाउन अन्तर्गत फर्स्टमा आईलाई लिन्छौँ हामीले। ओके, पर्सनल प्रोनाउनमा आईसँग कुन कुन भर्ब प्रयोग हुन्छ होला? इज पनि हुँदैन, आर पनि हुँदैन। Neither is nor are. Is र आरको सट्टामा के आउँछ? I am.
M.
जस्तो म खुसी छु, I am happy.
I am
I am a सुन्नुहोस् है, I am happy भन्ने हो।
Was.
म खुसी छु, I am a happy होइन, I am happy, म खुसी छु। ओके, म कोठामा छु। I am in the
I am in the room.
I am in the room, yes. यसरी एम को प्रयोग गरिन्छ। I am in the room, I am in the room. के म खुसी छु? Am I happy?
Happy.
Yeah, am I happy? के म खुसी छु? म खुसी छु, I am happy. म खुसी छु त अथवा के म खुसी छु? Am I happy? यसरी आईसँग we should use am. आईसँग is पनि हुँदैन, आर पनि हुँदैन। म अङ्ग्रेजी सिक्दैछु कसरी भन्ने? म अङ्ग्रेजी सिक्दैछु अथवा सिकिरहेको छु।
I am learning English.
I learn.
I learn भनेको त म सिक्छु हो। एम को प्रयोग, एम को। I am
I am learning.
Learn होइन, learning.
Learning English.
Yeah, I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु वा अङ्ग्रेजी सिक्दैछु। मैले अङ्ग्रेजी सिक्दैछु भन्दा पनि एम को प्रयोग गरियो। यसरी एम, आईसँग सधैँ am. Not I is learning English, I is learning, I are learning, यस्तो हुँदैन। तर कहिलेकाहीँ आईसँग आर पनि हुनसक्छ कन्ट्र्याक्टेड फर्ममा जाँदा। जस्तो I am a student भन्यो भने हामीले है, यसमा चाहिँ एमन्ट आई हुँदैन, आरन्ट आई भन्ने गरिन्छ ट्याग क्वेसनमा। आरन्ट I या, होइन त?
होइन त?
I am a student, म एउटा विद्यार्थी हो। होइन र भन्नुपर्दा आरन्ट I भनिन्छ। होइन र भन्दा हामीले आरन्ट I प्रयोग गर्न सक्छौँ। अर्थात् एमन्ट हुँदैन।
Question tag aren't I?
या, क्वेसन ट्यागमा आरन्ट I हुन्छ। I am a स्टुडेन्टको क्वेसन ट्याग आरन्ट I गरिन्छ। एमन्ट नहुने भएकोले है, एमन्ट हुँदैन, आरन्ट हुन्छ। यसको कन्ट्र्याक्टेड फर्ममा जाँदा आरन्ट यो हुन्छ। यसै गरी अब वाज र वेयरमा एउटा छान्नुपर्ने हुन्छ हामी। होइन, इज पनि भएन, आर पनि भएन, आईसँग के भयो? एम भयो। नेक्स्ट, अब हामीले वाज र वेयरमा छान्नु पर्यो। Which one? आईसँग वाजको प्रयोग गर्ने।
Was.
जस्तो म खुसी थिएँ, I was happy है। त्यसै गरी ह्याज र ह्याभमा कुन हुन्छ?
Have.
Have.
I have.
जस्तो I dot dot a pen, has or have?
I have a pen.
I have a pen. What does it mean? यसको अर्थ के हुन्छ? I have a pen भनेको के हो इङ्ग्लिसमा?
मसँग कलम छ।
मसँग कलम छ। अब छैन भन्दा के भन्ने ल? छैन, यो त अफर्मेटिभ भयो।
I have
यहाँ I have भन्नु हुँदैन, I don't have.
I don't have.
I don't have भन्ने हो। I don't have a pen. आईसँग डुको प्रयोग हुन्छ है। मसँग कलम छैन, I don't have a pen. मसँग कलम छ र? Do I have
Do I have a pen?
a pen? मसँग कलम छ र? के मसँग कलम छ? क्वेसन गर्नु पर्यो। Do I have a pen? यसरी ह्याभको पछाडि ह्याभको negative don't have. I have a pen, I don't have a pen. Do I have a pen? के मसँग एउटा कलम छ? यसरी आईसँग ह्याभको प्रयोग गरिन्छ। ह्याभ एक्लै पनि आउन सक्छ। जस्तो I have a pen भन्दा ह्याभको पछाडि अर्को भर्ब छ त? छैन। ए, आई भनेको म, ह्याभ भनेको सँग छ। I have a pen, मसँग एउटा कलम छ। यस्तो अवस्थामा don't have गर्ने हो। तर ह्याभको पछाडि अर्को भर्ब पनि आउन सक्छ। जस्तो मैले बाघ देखेको छु, मैले हात्ती देखेको छु भन्दा हामीले बाघ देखेको छु भन्दा I have SEEN seen an elephant है।
Seen a
मैले हात्ती देखेको छु, I have seen, दुईवटा भर्ब भयो। I have seen an elephant. यस्तो अवस्थामा ह्याभ के हुन्छ? Have main verb हुँदैन, एक्जुलरी भर्ब हुन्छ र यस्तो अवस्थामा ह्याभको पछाडि नट थप्न पाइन्छ। I have not seen an elephant.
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 ह्याभको पछाडि नट यस्तो अवस्थामा थप्न सकिन्छ जुन बेला ह्याभको पछाडि अर्को पनि भर्ब छ। मतलब यो SEEN scene केबाट बनेको? SEC भनेको देख्नु है, देख्नु, कुनै काम हुनु भन्दा SEC। Verb टूमा जाँदा SAW स देख्यो, भर्ब थ्रीमा जाँदा SEEN scene देखेको, थर्ड फर्म क्रियाको तेस्रो रूप यहाँ प्रयोग भएको छ ह्याभको पछि। यस्तो अवस्थामा ह्याभ पछि not थप्ने।
V4मा आइएनजी थप्ने हो नि त सर यो सीको नि?
सीलाई V4मा आइएनजी थप्ने, तर यो थर्ड फर्म ह्याज ह्याभ पछि सधैँ थर्ड फर्म लाग्छ। SEC SAW स SEN scene हुने भएकोले I have seen an elephant भनेको मैले हात्ती देख्छु भनेको कि देखेको छु?
I have
देखेको छु।
देखेको छु। यस्तो अवस्थामा ह्याभको पछाडि नट राख्न सकिन्छ। I have not seen an elephant. Okay, यसरी आईसँग have, जस्तो I have learned, मैले सिकेको छु। I have learned ENGLISH English.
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 मैले अङ्ग्रेजी सिक्छु भनेको कि सिकेको छु?
सिकेको छु।
Have learned भनेको कुनै काम भएको छ भन्ने जनाउँछ यसले, सिकेको छु है। आईसँग हामीले ह्याभ प्रयोग गर्यौँ भने कि त सँग छ भन्ने हुन्छ कि चाहिँ कुनै काम भएको छ भन्ने अर्थ लाग्छ। ह्याभको अर्थ दुईटा हुँदो रहेछ। एउटा ह्याभको अर्थ के हुँदो रहेछ? सँग छ, र अर्को छ, दुईटा। I have a book, मसँग एउटा किताब छ। I have money, मसँग पैसा छ। I have some money, मसँग केही पैसा छ। I have a little money, मसँग थोरै पैसा छ। यसरी ह्याभ भनेको सँग छ। अब ह्याभको पछि अर्को लर्न्ड, जस्तो यहाँ I have learned भनेको सिकेको छु, कुनै काम भएको छ भन्ने अर्थमा पनि ह्याभको प्रयोग गरिन्छ। जस्तो यहाँ I have learned English, मैले अङ्ग्रेजी सिकेको छु। यसरी हामीले आईसँग ह्याभको प्रयोग गर्न सक्छौँ। ह्याभको अर्थ यसरी हुन्छ। यसै गरी अर्को के हुँदो रहेछ? भर्ब वान र डुको प्रयोग गर्ने।
Do.
सामान्यतः यो भर्ब वान भनेको के होला? एम भनेको त छु अथवा हुँ भन्दा एमको प्रयोग है। एमको अर्थ के हुँदो रहेछ? छु अथवा हुँ, दुईटा मिनिङ।
छु। छु।
एमको अर्थ दुईवटा। आईसँगै सधैँ एमको प्रयोग गरिन्छ। आई भनेको म, म छु अथवा म हुँ भन्दा we should use am. जस्तो म खुसी छु, म खुसी छु,
छु।
के अरे? I happy am भन्ने, I happy am भन्ने कि I am happy?
I am happy. I am happy.
I am happy.
I am happy.
म भन्दा आई, अब छु अगाडि आउँछ एम, अब खुसी पछाडि जान्छ ह्याप्पी। किन यस्तो गरिएको हो? म खुसी छु, म आई छु एम, ह्याप्पी खुसी। यो किन गरिएको भन्दा सब्जेक्ट भर्ब अब्जेक्टमा लिनको लागि। सब्जेक्ट भर्ब अब्जेक्ट, SVO भन्छ यसलाई इङ्ग्लिसमा है। सब्जेक्टको ठाउँमा आई, भर्बको ठाउँमा एम, अब्जेक्टको ठाउँमा ह्याप्पी राख्नुपर्छ। इङ्ग्लिस SVOमा हुन्छ। हाम्रोमा के हुन्छ? पहिला सब्जेक्ट हुन्छ, अनि अब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ। नेपाली भाषामा सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ। तर इङ्ग्लिस के हुन्छ? सब्जेक्ट पछि भर्ब राख्नुपर्ने भएकोले एमलाई अगाडि लिनु परेको, किनकि एम पनि भर्ब हो, यहाँ एम भर्ब हो। त्यसैले यिनीहरू भर्ब हो। जस्तो सिङ्गुलर भर्ब हामीले is, was, has, verb five, does पर्छ नि होइन। यसरी एम पनि हामीले सिङ्गुलरमा राख्न सक्छौँ। त्यसरी छु पनि, छु मात्रै हुँदैन। I am happy हुँदा त एम माने छु भयो। जस्तो म विद्यार्थी हुँ भन्दा पनि एमकै प्रयोग हुन्छ। म विद्यार्थी हुँ, अब के भन्ने? I am
I am a student.
Student.
होइन, अघि ह्याप्पीमा अ लागेन, त्यो एडजेक्टिभ भयो। तर विद्यार्थी भनेको त नाउन हो नि, यहाँ अ लाग्छ।
I am a student.
हेर्नुहोस् है, I am a happy हुँदैन। I am a happy किन नभएको? वाइ?
किनकि ह्याप्पी एडजेक्टिभ हो।
एडजेक्टिभ भएर।
Happy.
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। कस्तो? खुसी है। ऊ एउटा खुसी छ हुँदैन, तर ऊ एउटा विद्यार्थी हो हुन्छ। अथवा म विद्यार्थी हुँ भन्दाखेरि अ लाग्छ, छु भन्दाखेरि अ लाग्दैन। मतलब यहाँनिर फरक के रहेछ? एम भनेको हुँ होइन, यहाँ एम भनेको छु।
भन्दाखेरि अ लाग्दो रहेछ। जस्तो I am happy, म खुसी छु भन्दाखेरि अ नलगाउने। I am happy भन्नु पर्यो भने यो यहाँ किन अ लागेन? किनभने एमको अर्थ छु भन्नेमा छ है। I am happy, I am sad, यसरी छु, म कोठामा छु, I am in the room. छु भन्दा सामान्यतया एडजेक्टिभ आयो भने एमको पछाडि एडजेक्टिभ आउँछ र यस्तो अवस्थामा अ नलगाउने, तर हुँ भन्दाखेरि अ लगाउने। I am a student, म विद्यार्थी हुँ भन्दा अ लाग्यो, छु भन्दा ह्याप्पीको अगाडि अ लागेन है त। छु भन्दाखेरि लाग्दो रहेछ, हुँ भन्दा लाग्दो रहन्छ। जस्तो यहाँ पनि अब वाजको अर्थ थिए अथवा भए है। थिए भन्दा जस्तो म खुसी थिएँ, I was happy, प्रायः जसो थिएँ भन्ने सेन्समा हुन्छ यो। I was happy, मैले पढिरहेको थिएँ, कुनै काम भइरहेको भन्दा पनि वाज लाग्छ, I was reading, होइन र? त्यो भयो। यसरी आईसँग हामीले भगवानको प्रयोग गर्छौँ। जस्तो म भात खान्छु, के हुन्छ होला? Eat or eats?
Eats.
Eat.
Eat.
I eat rice.
Eat. I eat rice.
Eats होइन, भगवान कुन हो यहाँ? भगवान Verb five.
Oh, he, they, yes, sir.
हेर्नुहोस्, पहिला हामीले भर्ब वान र भर्ब फाइभ चिन्नु पर्यो। भर्ब वानमै एसइएस लागेर भर्ब फाइभ बन्ने हो, भर्ब वानमा भर्ब फाइभ लागेर एसइएस बन्छ। जस्तो हामीले यहाँ भर्ब वान छ, भर्ब फाइभ, कुनैमा एस लाग्छ, कुनैमा अन्त्यमा ओ छ भने जिओ गोमा जिओइएस गोज हुन्छ। यो ठ्याक्कै उसको हामीले नाउनमा पढे जस्तै नियम हुन्छ। यहाँ अन्त्यमा ओ, अन्त्यमा S, SS, SH, CH, OX, Z छ भने इएस लाग्छ, जिओइएस गोज। जस्तो सिएटी सिएच क्याच भनेपछि अन्त्यमा के आयो? टिएच आयो नि। क्याच भनेको समात्नु, टिएटी सिएचइएस क्याचिज।
Yes.
अन्त्यमा के के छ? S, SS, SH, CH, O, X, Z.
O Z.
यो बुझ्नु पर्यो। S, SS,
CH,
H, CH, O,
O S Z भए
यो भएमा के लाग्छ? अन्तमा इएस लाग्छ है। भर्ब वानबाट भर्ब फाइभ बनाउँदा पनि त्यही नै हो। हामीले नाउनमा जस्तो हामीले नाउनमा पढेको थियौँ नि होइन, S, SS, SH, CH, OX, Z भएमा प्लुरल बनाइन्छ भने जस्तै भर्ब वानमा पनि यही नै हो। अन्त्यमा S, SS, SH, CH, OX, Z छ भने इएस लाग्छ। ल, प्लेमा के हुन्छ? PLAY play verb one, PLAYS plays verb five. Play खेल्नु, प्लेज खेल्छ होइन र? जस्तो इएटी it खानुको इएटिएस it's खान्छ। यसरी भर्ब वान र भर्ब फाइभ भन्ने हुन्छ। आईसँग हामीले के प्रयोग गर्नु पर्यो? Verb one.
Verb one.
I eat rice भयो है। त्यसै गरी नेक्स्ट, म स्कुल जान्छु अथवा म बजार जान्छु, टु मार्केट भन्नु पर्यो भने के भन्ने? गो भन्ने कि गोज भन्ने?
I go to market.
I go to
I go to market भन्ने। यसरी कुनै काम गर्छु भन्दा भर्ब वानको प्रयोग गर्नु पर्यो। ओके, त्यसै गरी हामीले आईसँग भर्ब डुको प्रयोग गर्नु पर्यो। डुको प्रयोग, जस्तो डुको प्रयोग कस्तो अवस्थामा?
I do not go to.
कुनै काम गर्दिनँ भन्दाखेरि डुको प्रयोग गर्न सक्छौँ, गर्छु त भन्दा पनि डुको प्रयोग गर्न सक्छौँ है। जस्तो म रक्सी पिउँदिनँ भन्यो भने कसैले कसरी भन्छ होला?
I do not drink alcohol.
I do not drink alcohol.
I do not
Drink.
Drink.
Drink alcohol. कुनै काम गर्दिनँ भन्दाखेरि हामीले do not drink, अर्थात् कुनै काम गर्दिनँ भन्दा do not plus I को पछाडि do not plus verb one. आईको पछाडि हामीले do not plus verb one राख्यौँ भने यसले के जनाउँदो रहेछ? कुनै काम गर्दिनँ।
I plus do not plus verb one. अथवा यसलाई डु नटलाई हामीले के पनि भन्न सक्छौँ? डन्ट पनि भन्न सक्छौँ। Okay, DON apostrophe don't. I do not plus verb one, म गर्दिनँ। जस्तो म उनलाई सहयोग गर्दिनँ, कसरी भन्न सक्छौँ?
I
म उनलाई सहयोग गर्दिनँ।
I
म उनलाई सहयोग गर्दिनँ।
I
don't help.
I
I don't help him.
Don't
not help her. Do or does?
I
म उनलाई सहयोग गर्दिनँ।
I do not.
Do not. यहाँ I do not plus verb one भनेको छ त। I do not help her. म उनलाई सहयोग गर्दिनँ। म धुम्रपान गर्दिनँ। I do not smoke.
Do not smoke.
Does?
I do not smoke.
Yes, I do not. I do not smoke. Okay, I do not smoke. म धुम्रपान गर्दिनँ। I do not smoke. यसरी आईसँग हामीले डुको प्रयोग गर्छौँ। ओके, नेक्स्ट। अब हामी आइपछि के छ अर्को? What is next?
We.
We.
आइपछि after that W we छ। ल, वीसँग के हुन्छ होला? ल, हामीले छान्नु पर्यो। वीसँग सबैमा प्लुरल भर्ब हुन्छ।
Are,
Were, have, V1.
Yes, we are.
Or
We are, we were, we have, we
V1,
we V1, V1, We do.
verb one, we do.
Do.
ल, हामी खुसी छौँ। हामी खुसी छौँ।
We are happy.
We are happy.
हामी पहिला हामीलाई लिनु पर्यो अनि छौँलाई। Okay, we are Happy.
Are happy.
हामी खुसी छौँ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
Yes, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा we are
We are learned English.
Learn होइन, लर्निङ।
Learning English.
Learning English.
सिकिरहेको छौँ भनेपछि लर्निङ।
We are learning भन्नुपर्छ। सिकिरहेको छौँ, सिकिरहेका छौँ। छैनौँ भन्दा के भन्ने? छैनौँ। We are not learning English.
Learning.
है, सिकिरहेका छौँ भन्दा यसरी आर लर्निङ। सिकिरहेको छु, I am learning. सिकिरहेका छौँ, we are learning English.
Learning.
अब छैनौँ भन्दा we are not learning English भन्नुपर्छ। सिकिरहेका छौँ त भन्दा आर अगाडि, वी पछाडि जान्छ है। जस्तो हामीले के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ कसरी भन्ने? हामीले अङ्ग्रेजी सिकिरहेका छौँ यस्तो वाक्य, जस्तो अहिले हामी आरमा छौँ। हामीले सुन्नुहोस्, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भनेर यदि यस्तो पूर्ण विराम छ भने यो अफर्मेटिभ सेन्टेन्स हुन्छ।
Are we
यसमा हामीलेबाट वाक्य बनाउनु पर्यो। हेर्नुहोस् है, हामीले भन्दा वी हुन्छ।
We are learning.
अब हामी छौँ। We are Learning English.
We are learning English.
जस्तो कुनै काम अहिले भइरहेको छ भन्ने सेन्स हुन्छ। We are learning English. हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
V4 हुन्छ नि सर? भइरहेको छ भनेपछि।
बिफोर या भइरहेको छ भन्दा लर्नमा आइएनजी लगाउनु पर्छ। सिक्छौँ भन्दा we learn English है। सिकिरहेका छौँ, we are learning English. सिकिसकेका छौँ भन्दा we have learned भन्नुपर्छ है। सिकिसकेका छौँ भन्दा फेरि वीसँग have लाग्छ। अब यहाँ अब यो सिकिरहेका छौँ भनेर यदि यहाँ क्वेसन सोधेको छ भने फेरि अब यो आर अगाडि आइहाल्छ। अब हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We learning English.
यस, अब यहाँनिर आर अगाडि आउँछ। Are we learning English?
Question mark.
के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ? अब हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ र छैनौँ भन्नु पर्यो भने के भन्ने? हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ।
Aren't we?
Aren't गर्ने। AREN apostrophe T. Aren't we learning English भन्नुपर्छ।
अब फेरि अङ्ग्रेजीको सट्टामा के राखिदिनु पर्यो? अङ्ग्रेजीलाई हटाएर के गर्ने हामीले?
हामीले के सिकिरहेका छौँ?
के सिकिरहेका छौँ भन्नु पर्यो ल। हामीले के सिकिरहेका छौँ? अब के भन्ने?
What are learn
What are
learning?
We
We learning. What are we
learning? What are we learning? हामीले के सिकिरहेका छौँ? सो यसरी वाक्यहरू पाँच प्रकारको हुन्छ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ मात्रै होइन, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा we are learning English भन्छ affirmative.
We are
We are learning English भनेको के रहेछ? हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। यस्तो वाक्यलाई ए अर्थात् AFFIRMATIVE affirmative. अर्को के हुन्छ? Negative. We are
We not
Are not learning.
Learning भनेको यो के हो? हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। यसरी आर भनेको छौँ, are not भनेको छैनौँ। यसरी वीसँग आरको प्रयोग गरिन्छ।
सर, एकै ठाउँले छैन र आरन्ट।
ल, एकछिन, आरन्ट पनि भन्न सकिन्छ है त। ल, एकछिन मजाले सुन्नु होला, त्यसपछि पछि सोध्नु होला है, बिचमा अलि बढी डिस्टर्ब भयो। ल, we are learning भनेको हामीले, वी भनेको हामीले, आर भनेको छौँ, लर्निङ सिकिरहेको, English. We are learning English. अब हामीले अङ्ग्रेजी सिकिरहेको छैनौँ, we are not learning English. यो भनेको हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। अब अर्को हुन्छ सेन्टेन्स I भनेको इन्ट्रोगेटिभ भन्ने हुन्छ। ए भनेको अफर्मेटिभ, एन भनेको नेगेटिभ, I भनेको इन्ट्रोगेटिभ। यसमा फेरि यो आर अगाडि, वी पछाडि लिइन्छ। Are we learning English? हेर्नुहोस् है, के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ? क्वेसन हो यो। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ त भन्नु पर्यो भने are we learning English भन्नुपर्छ। अर्थात् हामीले एक्जुलरी भर्ब आरलाई अगाडि लिनु पर्यो, सब्जेक्टलाई पछाडि। अब हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ र, यस्तो पनि भनेर आउँछौँ नि हामीले। त्यसो हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ त, छौँ नि। यसो भन्नुपर्दा फेरि आरन्ट गर्नुपर्छ। Aren't we learning English? हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ र, हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ र, हामीले के सिकिरहेका छौँ भन्नुपर्ने होला। अब फेरि डब्लुएच क्वेसन भन्ने हुन्छ है। डब्लुएच क्वेसनमा जाँदा इङ्ग्लिसलाई हटाएर अगाडि वाटलाई लिनुपर्छ। इङ्ग्लिसको सट्टामा सुरुमा वाट लिने, बाँकी फेरि एआर we लर्निङलाई झार्ने। What are we learning? हामीले के सिकिरहेका छौँ? What are you learning? अर्थात् हामीले अब एन्सर त यही हुन्छ, we are learning English. यसरी हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, we are learning English. हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ, we are not learning English. हामीले अङ्ग्रेजी सिकिरहेका छौँ र भन्नु पर्यो, are we learning English? हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ र, aren't we learning English? हामीले के सिकिरहेका छौँ भन्दा what are we learning है। यसरी वाटको पछाडि आर, यसरी आरको प्रयोग यसरी गर्न सकिन्छ। We are learning English, we are not learning English. Are सुरुमा आएर aren't we learning English, are we learning English, aren't we learning English, what are we learning? So in this way वीसँग हामीले आरको प्रयोग। ल, अर्को वीसँग के गरिँदो रहेछ? Have. Okay, वीसँग have. जस्तो ह्याभको अर्थ दुईटा हुन्छ, एउटा सरी वीसँग वर, डब्लुआरई वर, हामी सन्तुष्ट थियौँ भन्नु पर्यो भने के भनिदिन्छ होला? ल प्लिज, हामी सन्तुष्ट थियौँ ल इङ्ग्लिसमा कसरी भन्ने? हामी सन्तुष्ट
We were
We was satisfied.
Yeah, we were satisfied. ल, यो त अफर्मेटिभ भयो होइन र? हामी सन्तुष्ट थियौँ, we were satisfied. Okay, हामी कोठामा थियौँ, हामी गाउँमा थियौँ, हामी घरमै थियौँ भन्नु पर्यो, कसरी भन्ने? हामी घरमै थियौँ, we were
We were At home.
at home.
At home.
है, अर्थात् हामी सन्तुष्ट थियौँ।
We were SATISFIED satisfied.
We were
हामी घरमै थियौँ। We were at home. यो दुवै सेन्टेन्स के भयो? यो यस्तो सेन्टेन्सलाई AFFIRMATIV affirmative भन्छ। छोटकरीमा AFF भन्दा पनि हुन्छ है। AFF भनेको अफर्मेटिभ, AFFIRMATIV affirmative. यसरी we were at home, this is also AFFIRMATIV affirmative, in short AFF. सकारात्मक भन्छौँ नि हामी, होइन? अफर्मेटिभ भनेको के हो त? सकारात्मक। वाक्य सकारात्मक हुन सक्छ, अफर्मेटिभ भन्छ। जस्तो we were satisfied, हामी सन्तुष्ट थियौँ। This sentence is affirmative sentence. We were at home, हामी घरमै थियौँ। यसलाई पनि हामीले अफर्मेटिभ भन्नु पर्यो। अब नेगेटिभ बनाउँदा के गर्ने? We were not भन्ने अथवा we weren't भन्ने। We were not satisfied है। अर्को नेगेटिभ बनाउँदा हामी घरमा थिएनौँलाई
Weren't.
We were not at home भन्ने है।
At home.
We were not at home भन्ने है त। त्यो भन्यो भने के हुन्छ? नेगेटिभ हुन्छ है।
हामी घरमा थिएनौँ।
जस्तो हामी घरमा थिएनौँ भन्नु पर्यो भने we were not at home भन्यो भने नेगेटिभ भइहाल्छ। नेगेटिभ बनाउने तरिका त सजिलो छ नि, होइन र? अफर्मेटिभ बनाउन जानेपछि त्यही वरको पछाडि नट थप्यो भने नेगेटिभ हुन्छ। तर अब इन्ट्रोगेटिभ बनाउने कसरी? हामी सन्तुष्ट थियौँ अथवा हामी घरमै थियौँ, कसरी बनाउने?
Were we
Were we satisfied?
we
अब हामीबाट नभइकन थियौँबाट सेन्टेन्स बनाउनु पर्छ। थियौँलाई वर भन्नु, वर भनिन्छ। वर अनि हामीलाई we, सन्तुष्टलाई सेटिस्फाइड। हामी सन्तुष्ट थियौँ, वर we satisfied? हामी घरमै थियौँ,
Were we at home?
were we at home? हामी घरमै थियौँ भन्दा वर अगाडि आउँछ, थियौँलाई अगाडि लिनु पर्यो है। हामी सन्तुष्ट थियौँ, हामी सन्तुष्ट थियौँ र वर we satisfied? हामी घरमै थियौँ र वर we at home? अब थियौँलाई थोरै चेन्ज गरिदिउँ भने हामीले हामी सन्तुष्ट थिएनौँ र क्वेसन गरेको, हामी घरमै थिएनौँ र अथवा तिनीहरू घरमा थिएनन् र, राम घरमा थिएन र भन्नु पर्यो भने क्रमशः के गर्नुपर्छ? वाज वरलाई के गर्नु पर्यो? वरलाई के गर्ने यहाँ? अब
Weren't.
वरलाई वरन्ट गर्ने है। वरलाई के गर्ने हामीले?
Weren't we?
वरन्ट गरिदिने। हामी घरमै थिएनौँ, weren't we at home? हामी सन्तुष्ट थिएनौँ, weren't we satisfied? अब हामी कस्तो थियौँ भन्दा how were we? हामी कस्तो
How were we?
हामी कस्तो थियौँ, how were we? हामी कहाँ थियौँ? हेर्नुहोस् त, हामी कहाँ थियौँ, कहाँ भन्दा के भन्ने? वर।
Where
were We.
we? We.
हामी कहाँ थियौँ? हामी कस्तो थियौँ? हामी कस्तो थियौँ कसरी भन्ने? कस्तो थियौँ भन्दा how were we?
How were we?
Yeah, how were we? हामी कस्तो हामी खुसी थियौँ, हामी खुसी थियौँ।
कति कस्तो कसरी हो? How were we?
We were happy.
We were happy.
Yeah, we were happy. हामी खुसी थियौँ। यसरी वरको प्रयोग गरिन्छ। त्यसरी वीसँग हामीले ह्याभको प्रयोग गर्न सक्छौँ। जस्तै हामीसँग पैसा छ, कसरी भन्ने? We have money.
We have money.
We have money.
We have money. Okay, अब पैसा छैन भन्दा don't have गर्ने है त। पैसा छैन भन्दा के भन्ने?
Don't.
We don't
We don't have money.
We don't have money.
We don't have money.
We don't have money. अब वीसँग भर्ब वानको, वीसँग हामीले ह्याज र ह्याभ गर्दा के हुँदो रहेछ? We has नभन्ने, हामीसँग पैसा छ भन्दा we have money. Next, वीसँग verb one, वीसँग verb one, we sing हुन्छ कि सिङ्स हुन्छ?
We sing, S I N G.
Sing हुन्छ sir. We sing a song.
We sing a song, हामी गीत गाउँछौँ, भर्ब वान भयो होइन र? अब गाउनु भन्दाखेरि we dot not sing a song,
We don't sing a song.
हामीले not does, हामीले डजको प्रयोग गर्ने होइन, we do not sing a song.
We do not sing a song.
Sir, हामीसँग पैसा थियो भने चाहिँ वाज लाग्छ होइन?
We had हुन्छ फेरि, त्यो छुट्टै हो है। यो ह्याभलाई ह्याडमा लिनुपर्छ। हामीसँग पैसा छ, we have money, सँग छ भन्दा we have money, हामीसँग छ। हामीसँग थियो भन्दा ह्याभ ह्याडमा जान्छ, हुनेछ भन्दा यही ह्याभ फेरि will ह्याभमा जान्छ। ल, वी पछि अर्को के रहेछ?
We.
I, we, you.
You.
युसँग के के हुन्छ होला? तिमी अथवा तिमीहरू हुन्छ नि हो।
You are.
You means तिमीहरू। ल, युसँग आर, सबै यही माथि आउँछ। You were, you have, You verb one, you do.
Verb one.
जुनसँग am र इज हुन्छ त्योसँग वाज हुन्छ। आईसँग के हुन्छ? एम हुन्छ नि हो। आईसँग एम हुन्छ भने आईसँग वाज पनि हुन्छ।
Was.
I am happy, I was happy.
I was.
Okay, with he we use is. हीसँग is हुन्छ नि, he is happy, he was happy. तर जुनसँग आर हुन्छ त्योसँग वर गर्ने। तिमी खुसी छौ भन्दा के हुन्छ? You are happy.
You are happy.
तिमी खुसी थियौ भन्नु पर्यो, you were happy.
You were.
You was happy हुँदैन है। युले एकजना व्यक्ति बुझाए तापनि युसँग वर लाग्छ। You were happy भन्नुपर्छ। तिमी खुसी थियौ भन्दा you were happy. त्यसै गरी युसँग भर्ब वानको प्रयोग गर्नु पर्यो। युसँग आर, युसँग वर, युसँग have. जस्तो तिमी कहाँ छौ भन्नु पर्यो। ल, युसँग आर हुन्छ है। तिमी कहाँ छौ भन्नु पर्दा के हुन्छ?
Where are you?
Where are you?
Where are you भन्नु पर्छ। कहाँलाई इङ्ग्लिसमा वेयर भनिन्छ।
Where.
छौ भन्दा आर लाग्छ, छौ भन्दा आर, तिमी अन्त्यमा जान्छ।
तिमीलाई।
Where are you? तिमी कहाँ छौ? यसरी युसँग आरको प्रयोग गरियो। यहाँ यु भएकै कारणले यहाँ आर भएको। अब राम कहाँ छ भन्दा के हुन्छ? राम कहाँ छ? Where is Ram?
Where is Ram?
Where are Ram हुँदैन। जस्तो ऊ कहाँ छ भन्दा where is he? Where is he? यहाँ he भएकोले के भयो? यहाँ इज भयो। म कहाँ छु? म कहाँ छु?
Where is me?
Where E होइन, I?
Where are
Where am I? म कहाँ छु भन्दा where am I भन्नुपर्छ है त। यसरी आर भयो। त्यस्तै युसँग वेयर हुन्छ। तिमी हिजो कहाँ थियौ? तिमी हिजो कहाँ थियौ? के हुन्छ होला?
You. Where were
Yesterday.
Were you yesterday?
Were yes. Where were you yesterday?
कहाँ थियौ? छौ भन्दा आर, थियौ भन्दा वर है।
Were.
वेयर वाज होइन।
Where Where
were you?
Yesterday.
Were you?
Where were we? Where were you yesterday? तिमी हिजो कहाँ थियौ भन्दा where were you yesterday भन्नुपर्छ। तिमी हिजो कहाँ थियौ? ओके, तिमी हिजो कहाँ थियौ? Where were you yesterday? ल, माया राई, ल हजुरले अनम्युट गर्नु होला। ल है त, यसो पालो पालो हामी प्र्याक्टिस गर्न सक्छौँ। जस्तो तिमीले अङ्ग्रेजी बोलेका छौ भन्नु पर्यो। तिमीले अङ्ग्रेजी बोल्छौ। कसैलाई हामीले तिमीले अङ्ग्रेजी बोल्छौ भन्दा के भन्ने? तिमी अङ्ग्रेजी बोल्छौ, स्पिक भन्ने कि स्पिक्स भन्ने? तिमीले बोल्छौ अङ्ग्रेजी बनाउनु पर्यो।
स्पिक हुन्छ।
You
You speak English.
English भन्ने है। तिमीले अङ्ग्रेजी बोल्छौ भन्दा यहाँ स्पिक लाग्यो, you speak English भयो है। तिमीले अङ्ग्रेजी बोल्छौ। तिमीले अङ्ग्रेजी बोल्दैनौ।
You
Do not
You don't speak English.
अथवा हामीले do not speak भन्नु।
do not speak English.
तिमीले अङ्ग्रेजी बोल्दैनौ भन्दा के हुन्छ?
You do not speak English.
Do not speak English. अब यसलाई थोरै चेन्ज गरौँ। तिमीले अङ्ग्रेजी बोल्छौ, डु हुन्छ कि डज हुन्छ?
डु हुन्छ।
कसरी भन्ने? तिमीले अङ्ग्रेजी बोल्छौ भन्दा कसरी भन्ने?
Do you speak English?
Do you speak English?
Do you speak English? यहाँ डज हुँदैन, किनकि युसँग के लाग्छ भनिएको छ? Do.
One.
पछाडि डु भनेको छ। डु, हामीले डुबाट क्वेसन बनाउनु पर्यो। तिमीले अङ्ग्रेजी बोल्छौ भन्दा हामीले डुबाट बनाउनु पर्यो। म अङ्ग्रेजी बोल्छु, do I speak English, यसरी बनाउनु पर्यो। डु डजको प्रयोग गर्नु पर्यो। जस्तो नेक्स्ट, तिमीसँग पैसा छ, के हुन्छ होला?
Do you have money?
Do you have money?
Do you have money?
Have money.
Do you have money?
Do you have have
Do you have money?
Do you have money?
Do you have money? तिमीसँग पैसा छ, do you have money भन्नु पर्यो। डु लाग्यो। तिमीले उनलाई देखेका छौ, कसरी भन्ने? तिमीले उनलाई देखेका छौ?
Did you seen them?
ल, ह्याज कि ह्याभ? कहाँबाट सुरु गर्ने? तिमीले उनलाई देखेका छौ?
We have
ल।
Have you seen her?
Have you seen her? Have you seen her भन्नुपर्छ।
Have you seen her?
Have you seen her यो हुन्छ है त। यसरी हामीले युसँग are, were, have, verb one र डुको प्रयोग गर्नु पर्छ। नेक्स्ट, अब यु पछि के छ? ही छ। हिसँग इजको प्रयोग। जस्तो ऊ खुसी छ, he is Happy.
He is happy.
हिसँग was, he was happy. हिसँग has, he has a book. हिसँग verb five, हिसँग डिओइएस Does.
Does.
उसले गृह कार्य गर्दैन। उसले गृह कार्य गर्दैनलाई इङ्ग्लिसमा कसरी भनिन्छ?
He doesn't hurt homework.
गर्दैनलाई के भन्ने? गर्दैन।
Does not.
Doesn't homework.
Does not homework.
Does not do भन्नुपर्छ। उसले गृह कार्य गर्दैन भन्दा He does not do.
गर्दैन भनेपछि do.
उसले गृह कार्य गर्दैन। कसैले गर्दैन भन्दा डज not do भन्नुपर्छ। यो डज लाग्छ अन्त्यमा। ओके, उसले गृह कार्य गर्छ भन्दा के हुन्छ त? उसले गृह कार्य गर्छ,
गर्छ।
के हुन्छ होला? He does homework.
Does home.
He does homework.
Homework.
उसले गृह कार्य गर्छ। He does homework. He is my son. He does homework. ऊ मेरो छोरा हो, उसले गृह कार्य गर्छ। त्यसै गरी उसले फुटबल खेल्छ, के उसले फुटबल खेल्छ भन्दा कसरी बनाउने वाक्य?
Does he
What he play?
यहाँ पनि
Does he play
Does he play football भन्नुपर्छ है। उसले फुटबल खेल्छ भन्दा पनि यहाँ डज लाग्छ। हिसँग डज, do भन्नु हुँदैन है। डु र डजमा हामीले छान्नु पर्यो भने हिसँग के लाग्दो रहेछ? Does.
Does.
Do he play football नभन्ने, उसले फुटबल खेल्छ। Does he play football? ऊ पोखरा जान्छ। Does he go to Pokhara?
Does he go to
Go to Pokhara?
उसले गीत गाउँछ। Does he sing a song?
Does he sing a song?
उसले रक्सी पिउँछ। Does he drink alcohol?
Does he drink alcohol?
यसरी डजबाट क्वेसन बनाइन्छ। त्यस्तै हामीले भर्ब फाइभको प्रयोग गर्ने। हामीले भर्ब फाइभ जस्तो ऊ यहाँ आउँछ भन्नु पर्यो। ऊ यहाँ आउँछ। Come or comes?
Comes.
Comes.
He comes here, okay? He, C O M E S, Comes,
Comes.
Here.
H E R E, here. Verb five भयो। त्यस्तै उसको एउटा बहिनी छिन्। उसको एउटा बहिनी छिन् भन्नु पर्यो भने के हुन्छ?
He has a sister.
He has a sister.
या उसको एउटा बहिनी छिन् अथवा उसको एउटी बहिनी छिन्। ह्याज भन्ने कि ह्याभ भन्ने?
Has.
Has.
He has a sister. He has a S I S T R sister. यसरी हिसँग ह्याज हुँदो रहेछ। अर्को हिसँग वाज हुँदो रहेछ। ऊ खुसी थियो। ऊ खुसी थियो भन्दा वाज भन्ने कि वर?
Was.
Were.
Was happy.
He was.
You were happy.
He were होइन, he was happy.
Was happy.
हिसँग वर होइन, he was happy. यहाँ लेखेको छ त, हिसँग इज भन्ने, हिसँग वाज छैन र? He was happy, वर होइन। ओके, त्यसै गरी ऊ खुसी छ भन्दा के हुन्छ?
He is
ऊ खुसी छ।
He is happy.
He is भन्ने कि he are?
He is.
Is भन्ने।
He भन्ने हो है। हिसँग सधैँ के लाग्दो रहेछ? इज लाग्छ। ऊ खुसी छ भन्दा he is happy. यसरी
He is singer now.
He is a singer. He is single, ऊ एक्लै छ। He is married, विवाहित छ। ओके, he is टल, ऊ अग्लो छ। He is fat, ऊ मोटो छ। यस्तो सेन्समा हामीले हिसँग इजको प्रयोग गर्ने। सीसँग पनि त्यही नै हो। सीले पनि एकजना व्यक्तिलाई बुझाउँछ। सी भनेको के? उनी। योसँग पनि के हुँदो रहेछ? इज हुन्छ, वाज हुन्छ, ह्याज हुन्छ, भर्ब फाइभ, डिओइएस, डज। उनी मेरी बहिनी हुन्। उनी मेरी बहिनी, उनी मेरी बहिनी हुन् कसरी भन्ने?
She is my sister.
Yes, सीसँग is लगाउनु पर्यो।
She is my sister.
उनी भन्दा सी, हुन् भन्दा इज, मेरी बहिनीलाई my sister. She is my sister. उनी मेरी बहिनी हुन्। उनी कहाँ छिन्? उनी कहाँ छिन् कसरी भन्ने?
Where she
Where is she?
Where is she? हेर्नुहोस् है, उनी कहाँ छिन् भन्दा where is she?
Where is she?
उनी खुसी छैनन् र? उनी खुसी छैनन् र? Isn't she
Isn't she happy?
happy? उनी खुसी छैनन् र? Isn't she happy? उनी कस्तो छिन्? How is
How
How is
How is she? उनी कस्तो छिन् भन्दा how is she?
How is she?
त्यसरी सीसँग के को प्रयोग गरिन्छ? वाजको।
What?
वाजको। उनी समस्यामा थिइन्। She was
She was
in a problem.
Problems.
She was in a problem. उनी समस्यामा थिइन्। हामीले वेयर प्रयोग गर्नु हुँदैन। उनी कहाँ थिइन्?
Where is
Where was she?
she?
कहाँ छिन्? Where is she? कहाँ थिइन्? Where was she? उनको एउटा दाइ छ।
He has a brother.
उनको एउटा दाइ छ।
He has a brother.
He has He has a brother अथवा she has an elder brother.
Brother.
He has an elder brother. उनको एउटा भाइ छ। उनको एउटा भाइ छ।
He has
He has a
a younger brother.
Youngest brother.
Younger brother. He has a younger brother, भाइ, एल्डर ब्रदर दाइ। ल, इटसँग के हुन्छ होला? इटसँग, IT इटसँग पनि यही नै हो। इटसँग is, was,
It was,
Was,
has, verb 5, Does.
have, it has.
त्यसै अन्त्यमा दे छ नि। ल, देसँग के हुन्छ होला? देसँग
These are,
Were,
were, have, V1, do.
हामीले Yes, they are, okay, they are my friends. अरू तिनीहरू खुसी थिए भन्दा they were happy.
Were.
त्यसै गरी
Have.
They have money, तिनीहरूसँग पैसा छ। Next,
Verb one.
They eat rice, verb 1.
Do.
They do not drink alcohol. Do, does not होइन, they do not drink alcohol. पहिले हामीले यो सम्झिनु पर्यो है त। ल, पर्सनल प्रोनाउन्समा कुन कुन भर्ब हुँदो रहेछ? I, we, you, he, she, it, they, यो भयो। र अब यिनीहरूसँग हुने भर्बहरू यो हुन्छ। हजुरहरूले पनि यो लेख्नुभयो होला होइन? यदि नलेख्नु भए पनि यसलाई फोटो खिचेर फेरि लेख्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट गरेर लेख्न सक्नुहुन्छ। अब यो पर्सनल प्रोनाउन भिडियो पनि आउँछ।
भिडियो पनि आउँछ सर।
जति हामीले लेख्यौँ नि यो पर्सनल प्रोनाउन्स, अब यसलाई हामीले पर्सनल प्रोनाउन्सलाई सब्जेक्टिभ, अब्जेक्टिभ, पोजेसिभ र रिफ्लेक्सिभ गरेर चार प्रकारमा बाँड्न सक्छौँ। जुन अहिले हामीले यो लेखेको छौँ नि, यिनीहरू भनेको सब्जेक्टिभ हो। हेर्नुहोस् है, यिनीहरूलाई हामी के भन्ने गर्छौँ? यिनीहरू सब्जेक्टिभ।
सब्जेक्ट।
यो चाहिँ सब्जेक्टिभ हुन्छ, SUBJECTIVE, subjective. Personal प्रोनाउन्सहरू सब्जेक्टिभमा हुँदाखेरि यिनीहरू जब सब्जेक्टको रूपमा प्रयोग गरिन्छ यिनीहरूलाई सब्जेक्टिभ भनिन्छ है। अब यिनीहरू अब्जेक्टमा जाँदा के हुन्छ? जब अब्जेक्टिभ, सब्जेक्ट भनेको के हो? यो सब्जेक्टिभ भनेको के?
यो सब्जेक्टको
प्रयोग हुन्छ है। सब्जेक्टको रूपमा प्रयोग भयो भने सब्जेक्टिभ हुन्छ। अब यदि यिनीहरूलाई हामीले भर्बभन्दा पछाडि लियौँ भने के हुन्छ? यो अब्जेक्टिभ हुन्छ है।
अब्जेक्टिभ।
यदि यिनीहरू भर्बभन्दा पछाडि गयो भने अब्जेक्टिभ हुन्छ। जस्तो आई के हुन्छ होला अब्जेक्टमा जाँदा? अब्जेक्टमा जाँदा
Mine.
Me.
Objective भनेको कस्तो हेर्नुहोस् है, अब्जेक्टिभ भनेको यो अब्जेक्टको रूपमा जान्छ। अब्जेक्ट अब्जेक्ट जस्तो म खुसी छु भन्दा के हुन्छ?
माइन हुन्छ सर।
म खुसी छु।
I am happy.
A लाग्दैन।
I am
I am happy.
I am happy.
म खुसी छु भन्दा यो आई भनेको, म भनेको त सब्जेक्ट हो नि। I am happy
happy.
हो, यो आई के भयो? सब्जेक्टिभ भयो है। सब्जेक्टिभ भन्ने बित्तिकै सुरुमा आउँछ भने सब्जेक्टिभ। जस्तो रामले मलाई सहयोग गर्छ भन्नु पर्यो। सहयोग गर्छ कसले? रामले।
रामले।
रामले मलाई सहयोग गर्छ। अब हामीले रामले मलाई सहयोग गर्छ भन्नु पर्यो भने कसरी भन्ने?
Ram help
Ram help me.
Ram helps Me मतलब राम हेल्प्स I होला मी होला?
me.
Me हुन्छ।
Me हुन्छ।
राम हेल्प्स मी हुन्छ नि होइन र? राम हेल्प्स मी मतलब मलाई भन्दा हेर्नुहोस् है, अब यहाँनिर फरक पर्यो।
म भन्दा आई, रामले भन्दा राम, सहयोग गर्छलाई हेल्प्स, HELPS helps, मलाई भन्दा यो के हुन्छ? मी हुन्छ। अब यो मी भनेको के हो? अब्जेक्ट हो है। अघि I subject, I am ह्याप्पीमा I subject, सुरुमा आयो भने सब्जेक्ट हुन्छ, सब्जेक्टिभ भयो। राम हेल्प्स मी हुँदा यो के भयो? अब्जेक्ट भयो। त्यसैले मी माने मलाई, मी भनेको मलाई भन्यो भने यो अब्जेक्टिभ है। ल, वी भनेको हामी, we means हामी। अब यसको अब्जेक्टिभ के हुन्छ होला?
Us.
US us means हामीलाई है। युएस अस मिन्स हामीलाई। जस्तो अब तपाईँ हामीलाई एउटा वाक्य है, तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ, आई हुन्छ कि अस हुन्छ?
तपाईँ
तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ।
Us हुन्छ।
अस।
ल, हामीलाई भन्ने बित्तिकै त अस भयो। ओके, हामीलाई भन्दा के हुन्छ?
Help.
अस हुन्छ। अब वाक्य कसरी भन्छ? Are you हुन्छ कि do you? Are you or do you?
तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ।
Do you help us?
गरिरहनु भएको छ भन्दा पो are you हो त, गर्नुहुन्छ भन्दा त do you भन्नु पर्यो। Do you
Do you help us?
अस भनेको हामीलाई, अब्जेक्टमा गयो, सेन्टेन्सको अन्त्यमा गयो कि अस भयो। Do you help we, के अरे डब्लुई we हुँदैन, आई भनेको त म भयो। WE we, do we help we हुँदैन, do you help we हुन्छ त हुँदैन। वी भनेको त हामी, अस भनेको हामीलाई है, अस भनेको हामीलाई। हामीलाई कसले बोलायो? हामीलाई कसले बोलायो?
कसले?
पहिला कसले चाहियो नि, कसले बोलायो?
Who Who
Who did भन्ने कि who called? सिधै who did call or who called?
Who called us?
Who called?
Us भन्ने, कसले बोलायो?
Called.
Who CALLED called, हामीलाई भन्दा अस।
Who
त्यसरी हामीलाई भन्दा अस भयो, हामीलाई कसले बोलायो। यसरी युएस अस भनेको हामीलाई, यसलाई अब्जेक्टिभ फर्म भनिन्छ। सेन्टेन्सको अन्त्यमा आउँछ अस। हामीलाई कसले बोलायो। हामीलाई सहयोग गरिन्छ भन्दा के हुन्छ होला? हामीलाई सहयोग गरिन्छ।
हामीलाई सहयोग गरिन्छ।
सहयोग गरिन्छ।
हेल्प।
हामीलाई सहयोग गरिन्छ। अब हामीले अस भन्ने कि वी भन्ने यहाँ? हामीलाई सहयोग गरिन्छ भन्दा
We होला।
अब हामीलाई यहाँनिर कठिनाइ भयो। हामीलाई अस are help भन्न पनि मिलेन, हामीलाई भनेको त अस हुन्छ।
We भन्नु।
हो, यो पेसिभ भन्छ यस्तो वाक्यलाई पेसिभ। हामीलाई सहयोग गरिन्छ भनेको मतलब यो हामी भन्ने व्यक्ति, जो हामी भन्ने कर्ता छ नि, अनि यसले काम गरेको होइन, यसमाथि काम भएको छ।
गरिन्छ।
त्यसैले सब्जेक्टिभ हुँदाखेरि वी त भयो, तर यो के भयो?
सहयोग।
We are helped भन्दा यो चाहिँ सब्जेक्टिभ चाहिँ हो, तर के हो? सब्जेक्ट होइन। सब्जेक्टिभ त भयो या सब्जेक्टिभ भयो, तर यो सब्जेक्ट होइन। वी भनेको अब्जेक्ट, किनकि हामीलाई सहयोग गरिन्छ भन्दा हामी माथि काम भएको छ यहाँ। हामीले सहयोग गर्छौँ भन्दा we subject हुन्छ, हामीलाई सहयोग गरिन्छ we object हुन्छ। तर के भयो? सुरुमा आएकोले सब्जेक्टिभ भयो, सब्जेक्टिभ भयो तर सब्जेक्ट भएन। हेर्नुहोस् है, जस्तो यहाँ भन्न खोजेको कस्तो भने कहिलेकाहीँ डब्ल्यु we के हुन्छ? सेन्टेन्सको सुरुमा आउँछ, तर त्यो सब्जेक्ट नभइकन अब्जेक्ट हुन्छ। सुरुमा आयो भने सब्जेक्टिभ त भयो फेरि। जस्तो हामीलाई माया गरिन्छ, हामीलाई माया गरिन्छ भन्यो कसैले भने यो हामीलाई माया गरिन्छ भन्दा वाक्य चाहिँ वीबाट नै बन्छ। वी माने हामीलाई भन्ने हुन्छ। जस्तो we are
Loved.
है, we are loved, हामीलाई माया गरिन्छ, हामीलाई हेरचाह गरिन्छ। We are cared, CARED cared. यस्तो अवस्थामा यो वी के हुन्छ? अब्जेक्ट हुन्छ है, किनभने वी माथि काम भएको छ नि त, वीले काम गरे त होइन नि। जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। सेन्टेन्सको अन्त्यमा आउँदैमा अब्जेक्ट हुँदैन सधैँ। मतलब सेन्टेन्सको अब्जेक्ट हुनलाई सेन्टेन्सको अन्त्यमै आउनुपर्छ भन्ने छैन, सेन्टेन्सको सुरुमा आएर पनि अब्जेक्ट हुन सक्छ। जस्तो वी चाहिँ अब्जेक्ट हो, तर के भयो यो यहाँ किन वी भयो त अस नभएर भन्दा यो सब्जेक्टिभ भयो। सब्जेक्टको स्थानमा आयो भने त्यो अब्जेक्ट के हुन सक्छ? सब्जेक्टिभ अब्जेक्ट हुन सक्छ। जस्तो we are loved भन्यो भने वी चाहिँ अब्जेक्ट नै हो, तर कस्तो अब्जेक्ट हो त? Subjective object. सब्जेक्टको ठाउँमा आएकोले त्यस्तो अब्जेक्टलाई हामीले सब्जेक्टिभ अब्जेक्ट भन्न मिल्छ। त्यस कारणले यो सब्जेक्ट नै हुन्छ भन्ने छैन, कहिलेकाहीँ सब्जेक्टिभ हुन सक्छ तर त्यो वर्ड सब्जेक्ट नहुन सक्छ। जस्तो यहाँ we are loved भन्यो भने यो we object हो, तर पनि सब्जेक्टको ठाउँमा आएकोले यो सब्जेक्टिभ भयो, वी भयो। अस आर लभड हुँदैन, हामीलाई माया गरिन्छ भन्दा युएस अस आर लभड हुँदैन। यो असलाई हामीले सब्जेक्टको स्थानमा आएपछि त्यो अब्जेक्टलाई सब्जेक्टिभ बनाउनु पर्छ। त्यसैले यो सब्जेक्टिभ अब्जेक्ट। जस्तो हामी स्कुल जान्छौँ, हामी स्कुल जान्छौँ भन्यो भने के भन्छौँ भने यहाँ त वीले काम गर्यो नि त, स्कुल जाने काम गर्यो नि होइन र? We go to school. यस्तो अवस्थामा वी के हुन्छ? सब्जेक्ट हुन्छ है। We go to school, हामी स्कुल जान्छौँ, we subject भयो। तर we are loved भन्दा वी के भयो यहाँ? We object भयो है। अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ त्यो अब्जेक्ट हुन्छ, सब्जेक्ट भनेको जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। त्यसैले वी यहाँ we go to स्कुलमा we subject, we are लभडमा we object. तर यो दुइटै वी सब्जेक्टको स्थानमा भएकोले वी भयो, सब्जेक्टिभ भयो। त्यसै गरी युको के हुन्छ होला? यु भनेको तिमीलाई अथवा तिमीहरूलाई। ल, सब्जेक्टमा हुँदा के हुन्छ होला? तिमी असल छौ भन्नु पर्यो, के हुन्छ ल? तिमी असल छौ।
You.
You are good.
You are good. What is you here?
Subject.
Subjective भयो। Okay, you are good. म तिमीलाई जस्तो माया गर्छु, पहिले म माया गर्छु।
I love
I love
you.
You. What is you?
Objective.
Objective भयो, अब्जेक्टमा भयो। म तिमीलाई माया गर्छु। यसरी भर्बको अगाडि छ भने you subject, भर्बको पछाडि गयो भने you object. I me भए जस्तै डब्लु वीलाई अस बनाए जस्तो भर्बभन्दा पछाडि लिँदा वाइओयु युलाई युमै राखिन्छ। युको अब्जेक्टिभ पनि यु नै हुन्छ, अब्जेक्टमा जाँदा पनि यु नै भयो। You are good, I love you. अब हिमा के हुन्छ होला? हिको उको के हुन्छ होला?
Him.
हिम गरिन्छ उसलाई। जस्तो ऊ असल छ भन्दा के हुन्छ? ऊ असल।
He is good.
Yes, he is good. ऊ असल छ भन्दा he is good. सुरुमा ही भयो। म उसलाई माया गर्छु।
I love him.
हिम। यसरी हिम भनेको उसलाई। He is good, ऊ असल छ। म उसलाई माया गर्छु भन्दा I love he होइन, I love him. किन हिम भनियो? यो हिम अब्जेक्टमा भयो, अब्जेक्टमा हुँदा हिम, सब्जेक्ट हुँदा के भयो? ही भयो। सब्जेक्टमा ही, ही भनेको ऊ, अब्जेक्टमा जाँदा के हुँदो रहेछ? हिम, उसलाई। I love him.
जस्तो म उसलाई साथ दिन्छु भन्दा के भन्ने? म उसलाई साथ दिन्छु।
I support him.
हो, साथ दिनुलाई म उसलाई साथ दिन्छु।
I give support.
I support.
भनेको होइन?
I, म भन्दा I, SUPORT, support भनेको साथ दिन्छु।
Support. साथ दिनु।
उसलाई भन्दा SIM।
I support him.
यसरी हिम के भयो? अब्जेक्ट भयो। I support him, म उसलाई साथ दिन्छु। सब्जेक्ट भर्ब अब्जेक्टमा लिनु पर्यो नि, होइन र? यसरी हिम भनेको उसलाई, उनी भन्दा सी, उनलाई भन्दा के भन्ने?
हर।
उनी भन्दा सी, उनलाई भन्दा HER हर भन्यो भने यो अब्जेक्टिभ हुन्छ। जस्तो उनी कहाँ छिन् भन्दा के भन्ने?
Where is she?
कहाँ छिन्?
Where is she?
उनी कहाँ छिन्?
उनी भनेको
Where is she? या उनी भन्दा where is SHE she, she means उनी।
उनी।
उनी कहाँ छिन्? तपाईँले उनलाई देख्नुभयो भन्नु पर्ला। तपाईँले उनलाई के भन्ने अब?
Do you see her?
देख्नुभयो, भयो भन्दा did लाग्छ।
Did you?
Did you?
Did you see?
भयो, अन्तिममा यो आउने बित्तिकै, अन्त्यमा यो आउने बित्तिकै त्यहाँ did लगाइहाल्ने। अन्त्यमा छ यस्तो छ भने यस्तो अवस्थामा do लाग्छ। तपाईँले उनलाई देख्नुभयो, did you?
Did you see her?
Did you see her? यसरी हर भनेको यो उनलाई, तपाईँले उनलाई देख्नुभयो। यसरी उनी कहाँ छिन्? Where is she? She भनेको उनी। तपाईँले उनलाई देख्नुभयो भन्दा did you see her भन्नु, did you see her भन्नु पर्यो। नेक्स्ट, IT it means यो यसलाई भन्दा पनि
It नै हुन्छ।
It नै हुन्छ, यसलाई है। म यसलाई सफा गर्छु अथवा यो नयाँ छ, यो नयाँ छ,
यो नयाँ।
म यसलाई सफा गर्छु, म यसलाई सफा गर्छु। अब यहाँनिर दुईटा शब्द छ, एउटा यो भन्ने छ, अर्को यसलाई भन्ने छ। यो नयाँ छ भन्ने बित्तिकै अब नयाँ जे पनि हुन सक्छ, जस्तो बाइक हुन सक्छ।
It is new.
This is my bike, यो मेरो बाइक हो। अब यो नयाँ छ।
It is new.
It
It is new. Yeah, this is my bike. It is new. यसरी it means यो भन्दा इटको प्रयोग हुँदो रहेछ।
ए।
म यसलाई सफा गर्छु। ल, म भन्दा आई, सफा गर्नु के भन्छ?
I clean it.
Clean it.
Clean it.
यसरी इट भनेको यसलाई। I clean it, म यसलाई सफा गर्छु।
सर, यो भन्दा पनि इट लाग्छ, यसलाई भन्दा नि इट लाग्छ।
हो, दुवैमा इटले काम गर्यो। जस्तो माथि आयो नि, जस्तो यो नयाँ छ भन्दा के भन्ने? What do you say? It is new. म यसलाई सफा गर्छु। I clean It.
I clean it.
म यसलाई सफा गर्छु। I clean it. It नै लाग्यो। तिमीले यसलाई कहाँ, तिमीले यसलाई कहाँ किन्यौ?
Where? Where did
Where you bought?
कहाँ किन्यौ?
Buy?
तिमीले यसलाई कहाँ किन्यौ?
Where did you
Where did you
Where did you buy it?
buy it?
Where did you buy it? यसरी यसलाई भन्दा पनि इट नै हुन्छ। Where did you buy it? हो, यो राम्रो छ भन्दा it is good.
It is good.
यो राम्रो छ, it is Good. तिमीले यसलाई कहाँ किन्यौ?
Buy Buy it.
Where did you buy it? ल, अन्त्यमा छ अर्को THY they, तिनीहरू। तिनीहरूलाई भन्दा them.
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 तिनीहरूलाई। तिनीहरू कहाँ छन्? तिनीहरू कहाँ छन्? यहाँ आर लाग्छ, छन् भन्दा आर. तिनीहरू कहाँ छन्? के हुन्छ? Where
Where are they?
They? तिनीहरू भन्दा they लाग्यो, देसँग are. Where is they होइन, वेयर is they भन्ने कि where are they? Where are they?
Where are
तिनीहरू के गर्छन्? कसरी भन्ने यसलाई इङ्ग्लिसमा? तिनीहरू के गर्छन्? फेरि पनि तिनीहरू आयो।
They.
What do they?
Yes, what do they do? What do
They do.
What do they
They do.
Do? तिमी के गर्छौ? What do you do?
They.
यसरी they भनेको तिनीहरू। तिनीहरूले के खान्छन्? What do they eat? तिनीहरूले के खेल्छन्? What do they play? Okay, तिमीले तिनीहरूलाई देख्यौ? तिमीले तिनीहरूलाई, अब तिनीहरूलाई देख्यौ?
Did you see them?
या, यसरी did you C भन्नुपर्छ। देख्यौ। तिमीले खायौ, did you eat? तिमीले खेल्यौ, did you play भने जस्तै यहाँ देख्यौ भन्दा did you
Did you
See
हुन्छ। तिनीहरूलाई भन्दा they होइन कि them. Did you see them? तिमीले तिनीहरूलाई भेट्यौ? सीलाई नै मिटमा लैजाने। Did you meet them?
Did you meet them?
तिमीले तिनीहरूलाई सहयोग गर्यौ?
Did you help?
Did you
Did you help them?
Yes, did you help them? यस्तो हुन्छ है। यसरी देम भनेको तिनीहरूलाई। यसलाई भन्छ प्रोनाउनको यसरी के हुँदो रहेछ? सब्जेक्टिभ हुँदो रहेछ, अब्जेक्टिभ फर्म हुँदो रहेछ। प्रोनाउन के हुन सक्दछ? सब्जेक्टको रूपमा प्रयोग गरियो सब्जेक्टिभ, अब्जेक्टको रूपमा प्रयोग गरियो भर्बभन्दा पछाडि जाँदा यो अब्जेक्टिभ हुँदो रहेछ। अब अर्को के हुन्छ होला? पजेसिभ फर्म भन्ने हुन्छ है। प्रोनाउनको अर्को रूप भनेको के हुन्छ? Possessive, POSSESSIVE, possessive भनेको सम्बन्धवाचक भन्ने हुन्छ, सम्बन्धवाचक रूप। अब यसको पजेसिभ फर्म पनि दुई प्रकारको हुन्छ। एउटा के हुन्छ?
Adjective.
एउटा एडजेक्टिभ हुन्छ, विशेषण हुन्छ। अर्को चाहिँ PRONOUN pronoun रहन्छ। एडजेक्टिभ र प्रोनाउन हुन्छ। ल, फर्स्टमा सब्जेक्टिभबाट अब हामीले प्रोनाउनलाई पोजेसिभ फर्ममा दुई तरिकाले लिन सक्छौँ। प्रोनाउन हामीले यति मात्रै सातवटा वर्ड मात्रै थाहा पाएर हुँदैन। यसका रूपहरू अघि हामीले अब्जेक्टिभमा लियौँ, अब हामी पोजेसिभ र अर्को रिफ्लेक्सिभ भन्ने पनि छ है। अर्थात् यो सब्जेक्टिभ प्रोनाउनलाई हामीले तिन तरिकामा लिन सक्छौँ। सब्जेक्टिभलाई अब्जेक्टिभमा लिन सक्छौँ, पोजेसिभमा लिन सक्छौँ र अर्को रिफ्लेक्सिभ फर्ममा लिन सक्छौँ। जस्तो आई भनेको म, एडजेक्टिभमा जाँदा के हुन्छ?
My.
My.
मेरो।
My means My means मेरो।
मेरो।
ओके, MY my means मेरो। अब आईलाई हामीले के गर्न सक्छौँ? एमआइएनई माइन भनेको मेरो, माई र माइनमा गयो। अब फरक के छ? What is difference?
I म, माई मेरो, माइन मेरो।
ल, माईबाट एउटा वाक्य बनाउनु पर्यो हामीले। जस्तो यो मेरो कोठा हो।
This is my
This is my
This is my room.
Room.
Room. यहाँ माईको प्रयोग गरियो। यो मेरो कोठा हो। यो मेरो भाइ हो।
This is my brother.
This is my brother.
This is my brother.
My brother.
This is my brother. यसरी माईको प्रयोग गरियो। कहाँ गरियो? नाउनको अगाडि प्रयोग गरिएकोले एडजेक्टिभ भयो, हैन? अब हामीले माइनको प्रयोग कहाँ गर्ने? सेन्टेन्सको
माथिको बनाउनमा this room is mine.
हो, this room is mine है, this room is mine. अर्थात् हामीले माइनको प्रयोग अन्त्यमा गर्नु पर्यो। This room is my होइन, माइन।
Is mine.
यदि अन्त्यमा प्रयोग गर्नु पर्यो भने MINE mine.
This book is mine.
This is my room. नाउनको अगाडि, रुमको अगाडि माई लाग्छ भने सेन्टेन्सको अन्त्यमा माइन। थोरै फरक छ। यो मेरो कोठा हो, हेर्नुहोस् है, यो मेरो कोठा हो। अब अर्को वाक्य के हुन्छ?
यो कोठा मेरो हो। कस्तो?
यो कोठा मेरो हो। यस, यो कोठा मेरो हो। फरक यो छ। यो मेरो कोठा हो, यो कोठा मेरो हो।
यो कोठा
यो मेरो कोठा हो भन्दा this is my room, यहाँ माई लाग्छ।
My room.
मेरो कोठा my room.
This room is mine.
यो कोठा, अब यो कोठाबाट वाक्य बनाउँदा this room,
This room is mine.
This room
Is MINE mine. यही फरक हो। My is adjective, mine is what?
Pronoun.
Pronoun. यो झोला मेरो हो। This is my bag.
This is my Yo
यो मेरो झोला हो। This is my bag. यो झोला मेरो हो। This bag is Mine.
This bag is mine.
Okay, सेन्टेन्सको अन्त्यमा जाँदा माइनको प्रयोग हुँदो रहेछ। यसरी माई र माइनमा फरक छ। अब नेक्स्ट, we भनेको हामी, OUR our means हाम्रो। त्यो गाउँ त्यो हाम्रो गाउँ हो, हाम्रो गाउँ, that is
That Our village.
our village. त्यो हाम्रो गाउँ हो भन्दा के भन्ने? That is village.
That is our village.
त्यो गाउँ हाम्रो हो।
यो गाउँ हाम्रो। That
That is our village.
No, no, that village.
That village is ours.
That village is ours.
That village is ours. That is our village. त्यो हाम्रो गाउँ हो, त्यो हाम्रो गाउँ हो। That is our village, हाम्रो गाउँ। त्यो गाउँ हाम्रो, त्यो गाउँबाट वाक्य बनाउनु पर्यो। That village is OURS our. आवरलाई नाउनको अगाडि प्रयोग गरिन्छ। यसलाई कहाँ प्रयोग गर्ने?
नाउन।
नाउन अघि प्रयोग गरिन्छ पोजेसिभ एडजेक्टिभलाई। यसलाई कहाँ प्रयोग गरिन्छ? सेन्टेन्सको
सेन्टेन्सको लास्टमा।
अन्त्यमा। यसरी बुझ्दा पनि हुन्छ। पोजेसिभ एडजेक्टिभ भनिन्छ यसलाई। Possessive adjective, possessive pronoun. Possessive एडजेक्टिभलाई noun अघि प्रयोग गर्नु पर्यो। NOUN नाउनको अगाडि प्रयोग गर्नु पर्यो। र यसलाई कहाँ प्रयोग गर्नु पर्यो? सेन्टेन्सको अन्त्यमा प्रयोग गरियो भने त्यो प्रोनाउन हुन्छ। नेक्स्ट, युको के हुन्छ होला? Your, तिम्रो।
यो। तिम्रो।
त्यो तिम्रो झोला हो। त्यो तिम्रो झोला हो। That is
Your
That is your bag.
That is your bag. त्यो तिम्रो झोला हो। That is your bag. त्यो झोला तिम्रो हो।
That bag is yours.
Your.
That bag is
Your.
yours. That bag is yours.
Yours.
यो उसको झोला हो।
He.
That is his bag. That is his bag अथवा this is his bag. यो उसको झोला हो भन्दा this is his bag. त्यो उसको झोला हो, that is his bag. अब यसमा के हुन्छ होला?
His उसको। His.
HIS
That he is bag.
HIS his नै हुन्छ है त।
हिज भनेको उसको। अब यो हेर्दाखेरि झट्ट उस्तै छ, फरक कसरी छुट्याउने होला? नाउनको अगाडि हिज प्रयोग गरियो भने त्यो के हो?
Adjective.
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 सेन्टेन्सको अन्त्यमा हिज प्रयोग गरियो?
Pronoun.
Pronoun.
Pronoun. जस्तै यो उसको झोला हो।
That is
This is his bag.
This is his bag. यो उसको झोला हो। यो झोला उसको हो।
This is bag his.
Bag is his.
This bag is his. ल, सीबाट अब के हुन्छ होला उनको भन्दा?
Her.
Her means उनको।
उनको।
अर्को?
Hers, HERS.
Her.
Hers, उनको।
HERS।
Hers.
Hers means उनको। त्यो उनको घर हो।
त्यो that house is her.
That is her house.
That is her house. त्यो घर उनको हो।
That house is hers.
Hers, yeah. It means यसको। इट भनेको यो, यसको भन्दा
It's.
It's, यहाँ पनि ITS, it's, यसको। यो यसको खाना हो। जस्तो this is my dog, यो मेरो कुकुर हो, यो यसको खाना हो। This is its food, यो यसको खाना हो भन्दा हामीले this is its food, यो खाना यसको हो। जस्तो this is its food भनेको के?
This
This is its food भनेको
यो यसको खाना हो।
यो यसको खाना हो।
यो खाना यसको हो।
होइन, यो यसको खाना हो। This is its food, यो यसको खाना हो।
खाना हो।
यो खाना यसको हो। This food
This food is its.
This food is its.
this food is its. This food is its है।
यो
This is my dog, यो मेरो कुकुर हो। अथवा that is my dog, होइन, त्यो मेरो कुकुर हो भन्दा हामीले के भन्न सक्छौँ?
त्यो मेरो कुकुर।
That is my dog.
Dog.
That is my dog, त्यो मेरो कुकुर हो। This is its food, यो यसको खाना हो।
Food.
This food is its भनेको खाना यसको हो।
यो खाना यसको हो।
यो खाना यसको
हो। That is my dog means त्यो मेरो कुकुर हो। दिस भनेको यो, द्याट भनेको त्यो। त्यसै गरी this is its food, यो यसको खाना हो। This food is its भनेको यो खाना यसको हो। यसरी हामीले इट्स, फुडको अगाडि आएको इट्स, यो इट्स के भयो?
त्यो एडजेक्टिभ हो।
एडजेक्टिभ भएन र? हो, एडजेक्टिभ। यो it's PRONOUN pronoun.
Pronoun.
यसरी बुझ्नु पर्यो। हेर्दा उस्तै छ, ITS ITS, तर नाउनको अगाडि भएकोले it's adjective, सेन्टेन्सको अन्त्यमा गयो भने प्रोनाउन हुन्छ। ल, दे भनेको तिनीहरूलाई, यसको एडजेक्टिभ के हुन्छ होला?
दे तिनीहरू।
तिनीहरू, यस, दे तिनीहरू।
Dear.
Them.
Dear तिनीहरू।
them, देम त तिनीहरूलाई अघि अब्जेक्टमा आइसक्यो।
डियर THEIR dear तिनीहरू।
अब्जेक्टिभ हो। हेर्नुहोस् है, हो, अघिको हेर्नु होला, अघि अब्जेक्टिभ हामीले सकिसक्यौँ है।
There, sir.
एउटा सब्जेक्टिभ केस, अब्जेक्टिभ, अब हामी पोजेसिभमा छौँ। THEIR there, तिनीहरूको है, तिनीहरूको।
They
उता theirs.
Theirs.
THEIRS theirs हुन्छ। THEIRS theirs means तिनीहरूको। जस्तो त्यो तिनीहरूको गाउँ हो। That is
That is their
that is THEIR their VILLAG village.
theirs.
What is the meaning? त्यो तिनीहरूको गाउँ हो। That is their village.
गाउँ That is their village.
के हुन्छ यहाँ?
त्यो गाउँ तिनीहरूको हो।
THEIRE भनेको THERE कि THEIR?
THIR।
THEIRS.
THEIR भयो होइन?
THEIR.
THERE there भनेको त त्यहाँ, there, there भनेको त्यहाँ। जस्तो there is a cow, त्यहाँ गाई छ भन्दा THERE प्रयोग गर्नु पर्यो।
यो देयर भनेको के रहेछ? THEIR।
तिनीहरूको।
देयर भनेको तिनीहरूको है। अब हामीले यहाँ there, their, THEIRS, theirs, अर्को पनि छ। जस यहाँ के हुँदो रहेछ? THEIR।
I.
अब देयर्सबाट बनाउँदा के हुन्छ होला? THEIRS।
That village is theirs.
That
That village is there भन्न पाइँदैन। That VILLAG village is भनेर यो देयर राख्न पाइँदैन।
village
त्यो गाउँ तिनीहरूको हो भन्दा यो देयरलाई पनि हामीले
Theirs.
प्रोनाउनमा लिनु पर्यो।
Theirs.
THEIRS।
IRS.
यसो गर्नु पर्यो। That is theirs village भन्न पनि मिल्दैन। That is theirs village पनि हुँदैन। That village is there पनि हुँदैन। देयर्स गर्नै पर्छ, किनभने नाउनको अगाडि प्रयोग गर्दा एडजेक्टिभ, सेन्टेन्सको अन्त्यमा प्रयोग गर्दा प्रोनाउनमा जाने गर्छ। यो हुन्छ। Are you clear?
Yes, sir.
यसरी हामीले सब्जेक्टिभ, अर्को अघि हामीले Objective लेख्यौँ।
Objective.
एमई मी, युएस अस हामीलाई, एमई मी मलाई, युएस अस हामीलाई, यु तिमीलाई, तिमीहरूलाई, him, her, its, sorry it र THEM देममा लिँदा अब्जेक्टिभ हुन्छ।
It. Them.
यसै गरी आईबाट my adjective, mine pronoun, our adjective, ours pronoun, your adjective, yours pronoun हुन्छ।
Your.
His adjective, his pronoun, her adjective, hers pronoun हुन्छ।
His. His.
It's adjective, it's नै हुन्छ प्रोनाउनमा जाँदा। Their adjective, THEIRS, theirs pronoun हुन्छ।
Your. Pronoun.
फरक के हो त? नाउनको अगाडि प्रयोग गरियो भने एडजेक्टिभ, सेन्टेन्सको अन्त्यमा जाँदा हामीले प्रोनाउनको युज गर्नुपर्छ।
Personal pronoun.
यसरी पोजेसिभ प्रोनाउन, सरी पर्सनल प्रोनाउनको रूपहरू अब एउटा बाँकी रह्यो हैन, रिफ्लेक्सिभ भन्ने हुन्छ, सेल्फ लाग्छ यसमा। जस्तो आईबाट के हुन्छ? My self हुन्छ नि हो। अब त्यसलाई हामी भोलि यसको थप रिफ्लेक्सिभ फर्म है। आज हामीले अब्जेक्टिभ र पोजेसिभ फर्म गऱ्यौँ। अब हामी थोरै होमवर्कमा 5 मिनट जति होमवर्क युज गर्छौँ। नोट पनि छ, हजुरहरूले नोट पनि अध्ययन गर्न सक्नुहुन्छ। ल, वाट्स our homework? हामीले होमवर्कमा के के छ त?
Change the nouns in plural.
ल हजुरहरूले एकदम लेखेर ल, Anita Moktan, thank you so much है। त्यसै गरी हेमा ओली, ल देवेन्द्र तामाङ, पार्वती गिरी, पुनम भट्ट, रबिना, रुबिना तामाङ, ल अन्जिता तामाङ, दिपा भट्ट, मिना गिरी, ज्योत्सना मगर, कुमारी तामाङ, बालकेश्वर सङ्गम, निरु राई, रेजना श्रेष्ठ, रेली तामाङ र सकिन्दर कापर लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद। ल यसलाई हामी सरसर्ती एकचोटि रुजु गर्छौँ, त्यसपछि अन्त्य गरौँला क्लास। ल मैले रेली तामाङले गर्नुभएको होमवर्क मैले कपी गरेँ। यसलाई हामीले okay, so first, what is the first one?
Pen, कलम।
ल के छ?
Pen.
सुरुमा हामीले
Change the noun in plural.
change these nouns into plural. हामीले यो नाउनलाई प्लुरलमा चेन्ज गर्नु छ। ओके, ल PN pen कलम, PN pens ठिक छ।
ठिक
अक्स अक्सिज, बोय बोयज, बोय केटो, he is a boy, they are boys.
ठिक छ।
He has a baby, he has a baby अथवा she has a baby, she has two babies.
ठिक छ।
Toy, toy, I buy a toy, I buy two toys, दुईटा खेलौना भन्दा टोयज।
ठिक छ।
बुस झाडी, there is a bush, there are bushes, त्यहाँ झाडीहरू छन्। रेडियो रेडियोज भन्दा एस लाग्छ। I have a radio, I have two radios. Photo photos, this is a photo, these are photos.
Bench, benches. There is a bench, there are benches. That is a table, those are tables. There is a ship, there are sheep. That is a ship, those are sheep. Roof छानो, roofs. वाइफको WIVES, wives. He has a wife, he has two wives.
Excuse me sir, त्यो सिपको the सिप हुँदैन?
हजुर।
त्यो सिपको the सिप हुँदैन प्लुरल बनाउँदा?
त्यो सब्जेक्टमा मात्रै हो सर, नत्र अब्जेक्टमा त सिप नै हुन्छ। There is a sheep, there are two sheep. सब्जेक्टमा हुँदाखेरि मात्रै नियम हो। जस्तो a sheep is running, the sheep are running. सब्जेक्टमा लिँदा अ सिपको the सिप हुन्छ सर, अरू बेला त a sheep, a sheep singular, sheep मात्रै हुन्छ प्लुरल। जस्तो there is a sheep, there are sheep. Okay, there is a sheep, there are sheep.
Sheep.
Lady, she is a lady, they are ladies. She is a good lady, they are good ladies. They भन्ने बित्तिकै they are lady नभन्ने, they are LADIES, वाइलाई आइएसमा change गर्ने। जस्तो that is a roof, त्यो एउटा छानो हो, those are roofs भन्ने। द्याटको प्लुरल those बनाउने। He has a wife, he has two wives. There is a deer, there are two deer. There is a deer, there are two deers नभन्ने। डियरको प्लुरल पनि डियर नै हुन्छ। A deer is running, the deer are running. सब्जेक्टमा ल्याउँदा अ डियर र the dear बनाउने प्लुरल बनाउँदा। टिओवाई टोय खेलौना। I have a toy, I have some toys. Some पछि प्लुरल लाग्छ है। I have a toy, I have some toys, many toys, a few toys, a lot of toys. A lot of पछि पनि टोय नभन्ने, toys. Game, football is a game, football and cricket are games. Brother, he is my brother, के हुन्छ प्लुरल? ल ल, he is my ब्रदरको plural.
Brothers.
He is my brothers भन्ने कि they are my brothers? He is my ब्रदरको plural के हुन्छ? ल ल, he is my ब्रदरको प्लुरल के हुन्छ? हिलाई देमा लिनु पर्यो नि, होइन र? They are my BROTHERS brothers भन्नु परेन र?
My brother. हो, उनीहरू मेरो भाइ हो।
हो नि त। He is my ब्रदरको प्लुरल के हुन्छ?
भाइहरू।
They are my brothers हुन्छ नि त। ब्रदरबाट वाक्य बनाउँदा he is my brother भयो, they are my brothers.
Brother. They are my
जस्तो फुटबल एउटा गेम हो भन्दा के भन्ने?
Football is a game.
Football is a game भन्ने।
Game.
अब गेम्सबाट वाक्य बनाउँदा how can we make? Football र क्रिकेट गेमहरू हुन्, कसरी भन्न सक्छौँ? Football
Football and
TRICKET cricket are game भन्ने कि games?
cricket are Games.
Plural भयो नि त। गेम र गेम्समा फरक यही हो। सिङ्गुलर सब्जेक्ट छ गेम, प्लुरल सब्जेक्ट छ भने गेम्स। फुटबलसँग गेम, फुटबल एन्ड क्रिकेट छ भने यहाँ इज पनि आर भयो, गेम पनि गेम्स भयो। सेन्टेन्स बनाउनु पनि हामीले सिक्नु पर्यो अलिअलि, होइन? अब डियर जान्ने हामीले। अब डियर यो दुईटामा के फरक छ त? हेर्दा त उस्तै उस्तै छ नि, होइन? अ डियर is रनिङको प्लुरल के हुन्छ ल? अ डियर is running, यो त सिङ्गुलर भयो नि। What is the plural? ल ल, अ डियर is running के हुन्छ? The
The deer are running.
Deer are running.
running. Okay, the deer are running. A deer is running, the deer are running. सब्जेक्टमा हुँदा अ डियरको the dear हुन्छ प्लुरल। तर अब्जेक्टमा छ भने के भन्ने ल? त्यहाँ एउटा डियर छ भन्दा के भन्ने? There
There is a
Deer the deer.
is a deer, त्यहाँ धेरै हरिणहरू छन्, कसरी भन्न सक्छौँ?
There are deer.
Many
There are many deer.
Deer, the लाग्दैन। मेनी आउने बित्तिकै प्लुरल। जस्तो there is a cow भन्छौँ नि हामी, हो? There is a cow, त्यहाँ एउटा गाई छ। काउको के हुन्छ plural? There are many हुँदा TOWS भन्ने,
There are many cows.
Cow हुन्छ।
There are many cows हुन्छ, होइन? There is a cow, there are many cows. तर डियरको हकमा के हुन्छ? त्यहाँ एउटा हरिण छ, there is a deer, there are many
Deer.
deer नै हुन्छ।
हो, यो भनेको डियरको प्लुरल डियर नै हुन्छ। There is a deer, त्यहाँ एउटा हरिण छ। There are many deer, त्यहाँ धेरै हरिणहरू छन्, होइन र? जस्तो अब वाइफ र वाइफ्समा के फरक? उहाँको एउटा
वाइफ भनेको श्रीमती, वाइफ भनेको श्रीमतीहरू।
जस्तो उहाँको एउटा श्रीमती हुनुहुन्छ, he has a wife, वाइफको अगाडि अ लाग्छ, वाइफको अगाडि अ लाग्यो, अ वाइफ भयो।
Wife.
उहाँको मानव दुईटा श्रीमती हुनुहुन्छ भन्नु पर्यो, he has
He has
Two wives.
Two WIVES हुन्छ।
Two wives.
अब टु वाइफ भन्ने कुरो त भएन। He has a wife भन्दा अ लाग्दा वाइफ भयो, होइन? अ लाग्दा WIFE wife, TWO two आउने बित्तिकै वाइफ केमा परिवर्तन भयो?
Wife.
कुनमा गयो?
V I S Like
WIVES wives. He has two wives, he has two wife भनेर भएन नि। यसरी वाइफको प्लुरल वाइफ्स हुन्छ। अ भन्दा अ वाइफ, टु भन्ने बित्तिकै टु वाइफ्स। एफइएस गर्ने होइन, डब्लुआइएफइएस हुन्छ त हुँदैन। टोयको टोयज, गेमको गेम्स, ब्रदरको ब्रदर्स, ठिक छ। ल, rearrange these words to make the sentences. ल, हामीले सेन्टेन्स बनाउनु छ यहाँ। ओके, रिअरेन्ज गर्न छ हामीले। Rearrange these words to make sentences. जस्तो बेन्चहरू कहाँ छन्?
Where are the benches?
Where are the benches, ठिक छ। Where are the benches? बच्चाहरू रोइरहेका छन्।
Are babies crying?
पहिले आरलाई लिनु पर्यो। Are babies crying? बच्चाहरू रोइरहेका छन्। उनको बच्चा सानो छ।
मैले Excuse me sir.
Baby is small. हजुर।
यो are babies crying, यो मैले एमा क्यापिटल देखेर मात्रै are babies crying गराएँ, नत्र बेबिज are crying गराउँदाखेरि
त्यो मिलेन। बेबिज are crying भन्यो भने त अफर्मेटिभ भइहाल्यो। यहाँ त क्वेसन मार्क छ है, क्वेसन मार्क छ। बच्चाहरू के गरिरहेका छन्? बेबिज are crying, बच्चाहरू रोइरहेका छन्। उत्तर दिनु पर्यो भने त बेबिज अगाडि आउँछ।
ओके।
त्यो त क्वेसन हो, होइन? बच्चाहरू रोइरहेका छन्, रोइरहेका छन् कि छैनन्, यस्तो सेन्समा छ यो। उनको बच्चा सानो छ, Her baby is small.
Her baby is small.
घोडाहरू छिटो दौड्छन्। Do horses run fast? यदि यो क्वेसन मार्क नभएको भए यहाँ हर्सिज अगाडि आउँथ्यो, हर्सिज रन फास्ट मात्रै हुन्थ्यो, डु लाग्थेन। घोडाहरू छिटो दौड्छन् र भन्न खोजेको, घोडाहरू छिटो दौड्छन् र घोडाहरू छिटो दौड्दैनन् र भन्नु पर्यो भने फेरि डन्ट लाग्छ। घोडाले पानी पिउँछ, पानी पिउँछ कि पिउँदैन क्वेसन गरेको, Does a horse drink water भन्नुपर्छ।
Does a horse drink water?
यसरी घोडा यो हर्स सिङ्गुलर नाउन भयो। केटीहरूको लामो कपाल छ।
Girls have long hair.
अनि गर्ल्समा कहाँ छ एपोस्ट्रफी? यहाँ एपोस्ट्रफी आयो, एपोस्ट्रफी हुँदैन। Girls have long hair हुन्छ, केटीहरूको लामो कपाल छ। केटीहरूको कपाल लामो छ।
Girls' hair is long.
यहाँ अगाडि लाग्दैन, एपोस्ट्रफी पछाडि लाग्छ। Girls hair is long भन्नुपर्छ। केटीहरू
किन पछाडि लाग्यो सर? यो हो, यसमा पनि डाउट मलाई।
केटीहरूको
ए।
गर्ल्स हेयर भएको भए लाग्थ्यो, सिङ्गुलरमा चाहिँ अगाडि लाग्छ। अ गर्ल्स, एउटा केटीको कपाल लामो छ भन्दा a girl's hair is long भन्ने हो। केटीहरूको भन्ने बित्तिकै के गर्नु पर्यो? गर्ल्स भन्दा पछाडि एपोस्ट्रफी लगाउनु हो।
पछाडि
Girls hair is long भन्ने हो, यस्तो गर्ने होइन। त्यो त एउटा केटीको कपाल लामो छ भन्दा a girl's hair is long, apostrophe एसको अगाडि लाग्छ। अब यहाँ त प्लुरलमा जहिले पनि एसइएस लागेर प्लुरल बनेको वर्डको पछाडि एपोस्ट्रफी लाग्छ, गर्ल्स भन्दा पछाडि लिनुपर्छ। केटीहरूको भन्दा GIRLS apostrophe लाग्छ। Girls hair is long. यहाँ पनि पछाडि लगाएको छ नि क्वेसनमा। Fill in the blanks with the correct words. मेरो साथीसँग कुकुर छैन। My friend
Does not have a dog.
not have a dog. यहाँ have not भन्नु हुँदैन। गाईहरू काला छन्। Cows are black.
Are black.
कुकुरका पुच्छरहरू हुन्छन्। Dogs have tail.
Dogs have tail.
कुकुरहरू लखेटिएका छन्। Dogs have been chased.
Dogs have been chased.
कुकुरहरूले मासु खान्छन्। Do dogs Are dogs होइन, do dogs.
Are dogs eat meat?
Are हुनलाई इटिङ हुनु पर्यो। Eating. Are dogs eating? इटसँग कहाँ?
इटसँग आर, इटसँग do हुन्छ। डग्स भनेपछि फेरि डु हुन्छ, डज पनि हुँदैन। आर हुनलाई के हुनु पर्यो? Are dogs EATING eating हुनु पर्यो। त्यसैले are dogs eating meat, are you going to school, are you go to school हुँदैन।
Do dogs eat meat?
UIN. ल, thank you so much.
Okay.
हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलि हामी प्रोनाउनको रिफ्लेक्सिभ फर्म पढ्नेछौँ। होमवर्क पनि हुनेछ, होमवर्क सबैले गर्नुहोला, प्र्याक्टिस हुन्छ। ल, this much for today. आजलाई यति गरौँ है त, homework solution.
Bye, sir.
Bye. ल, सम्पूर्णमा bye.
Bye, all of you.
Bye bye.